अध्याय 10। शीर्षक रहबामको विरुद्धमा इजरायलको विद्रोह। रहबाम सेकेममा गए। तिनले सारा इजरायल तिनलाई राजा तुल्याउन त्यहाँ गएका थिए। तब नबातका छोरा यरोबामले यो कुरा सुने। तिनी मिश्र देशमा नै थिए, जहाँ तिनी सोलोमन राजादेखि भागेर गएका थिए। तब तिनी मिश्र देशमा फर्के। यसकारण मानिसहरूले यरोबामलाई बोलाइ पठाए र तिनी र जम्मै इजरायल रहबाम कहाँ गएर भने, तपाईका पिताले हामीलाई गरौँ जुवा बोकाइदिनु भएको थियो, तर उहाँले हामीमाथि लाउनु भएको यो कठोर परिश्रम र गरौँ जुवा तपाईले हलुङ्गो गरिदिनुहोस् र हामी तपाईको सेवा गर्नेछौँ। रहबामले भने, मलाई 3 दिनको समय देऊ र फेरि आओ। यसैले ती मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित यसो भनेर सल्लाह मागे, यी मानिसहरूलाई मैले कस्तो जवाब दिने? तपाईहरू के सल्लाह दिनुहुन्छ? तिनीहरूले जवाब दिए, यदि तपाईले यी मानिसहरूलाई अहिले राम्रो व्यवहार देखाउनु भयो र तिनीहरूसित दयाको वचन बोलेर तिनीहरूलाई सन्तुष्ट बनाउनु भयो भने पछि सधैँको निम्ति तिनीहरू तपाईका सेवकहरू हुनेछन्। तर ती धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र तिनले आफूसित बढेका र तिनले सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिएर तिनीहरूलाई सोधे, मेरा पिताले तिनीहरूमाथि बोकाएको जुवा हलुङ्गो गरिदिन यी मानिसहरूले बिन्ती गरेकोमा जवाब दिन तिमीहरू मलाई के सल्लाह दिन्छौ? तिनीसँग बढेका ती जवान मानिसहरूले जवाब दिए, हजुरका पिताले हामीहरूलाई गरौँ जुवा बोकाइदिनु भएको थियो, त्यो हलुङ्गो गरिदिनुहोस् भनी हजुरलाई भन्ने यी मानिसहरूलाई यो जवाब दिनुहोस्। तिनीहरूलाई भन्नुहोस्, मेरो कान्छी औँला मेरा पिताको कम्मरभन्दा मोटो छ। मेरा पिताले तिमीहरूमाथि गरौँ जुवा बोकाइदिनु भएको थियो, तर म त्यो अझै गरौँ बनाइदिनेछु। मेरा पिताले तिमीहरूलाई बेतले कुट्न लगाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लाउनेछु। यरोबाम र ती सबै मानिसहरू राजाले हुकुम गरे झैँ तेस्रो दिन रहबाम कहाँ फर्केर आए अनि राजाले तिनीहरूलाई कडा जवाब दिए। ती धर्मगुरुहरूले तिनलाई दिएको सल्लाह तिनले इन्कार गरे। ती जवान मानिसहरूले दिएको सल्लाह अनुसार तिनले ती मानिसहरूलाई भने, मेरा पिताले त तिमीहरूको जुवा गरौँ बनाइदिनु भएको थियो, तर म त त्यो अझै गरौँ बनाइदिनेछु। मेरा पिताले तिमीहरूलाई बेत लाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लाउनेछु। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनभने सिलोका अहियाहद्वारा नबातका छोरा यरोबामलाई परमप्रभुले भन्नुभएको वचन पुरा हुन उहाँले यस्तो परिस्थिति ल्याउनु भएको थियो। जब राजाले तिनीहरूको कुरा नसुनेका सारा इजरायलले देखे, तब तिनीहरूले जवाब दिए, दाउदमा हाम्रो के हिस्सा छ र? यिशैका छोरामा हाम्रो के भाग छ? हे इजरायल हो, आफ्नो पालमा जाओ। हे दाउद, तिम्रो आफ्नै घर सम्हाल। यसै कारण सबै इजरायलीहरू आफ्ना घर लागे। तर रहबामले चाहिँ यहूदाका सहरहरूमा बस्न इजरायलीहरूमाथि अझै शासन गरे। तब राजा रहबामले बेगार काममा लाउने मानिसहरूका जिम्मेवार अदोनिरामलाई तिनीहरू कहाँ पठाए। तर इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे। तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरूशलेममा भागेर जान सफल भए। अनि त्यस दिनदेखि आजसम्म इजरायल दाउदका घरानाको विरुद्धमा बागी भएको छ।